हाल्यौ ज्यान शिथिल भाषा, ज्यान शिथिल भाषा। ए भन राजु के भन्न मन लाग्छ, कति राम्रो।
हे थाहा छ मलाई जवानी लाखो, जवानी लाखो के अर्थ छ अरे बेभाको नभएको कति राम्री।
हे पत्तैन नि पछाडि लाथ्यौ, पछाडि लाथ्यौ, मर्छु भन्दै तिमीले नि बिस खाथ्यौ, कति राम्रो।
यो गीत मेरै कथा त होइन, तर दीपक सरले दिनुभएको कथा हो, उहाँले सोध्नुपर्ने हुन्छ। यतिखेर भने यो तातो माहौललाई बहिनी डिला विकलाई म निम्तो दिन्छु। एकैछिन जिस्क्यौँ अनि निस्क्यौँ ल। प्लिज केही भन्नु छ भने भनिहाल्नुहोस् आमा बुवालाई, भाइ मेरो भाइ त।
दाइले निम्तो दिइहाल्नुभयो, उहाँले पनि बहिनी भनिहाल्नुभयो। मलाई दाई भन्न मन त थिएन, पटक्कै थिएन, अब दाई बाध्यताले भन्न पर्यो। यतातिर राम्रो राम्रो सोल्टीहरू पनि त हुनुहुन्छ नि, आज दाई भनेकै फाइदा छ, यहाँले बहिनी भनेकै फाइदा छ। धन्यवाद दाई। सम्पूर्ण आमा, दिदी, बहिनी, दाजुभाइ, सोल्टी सोल्टिनी, सासू ससुरा, अम्बा बाजु सम्पूर्णको लागि यति बेला यो दोहोरी गाउँछौँ राजु दाइले र मैले। मलाई साथ दिनुको लागि म बबिता बानिया सेलीलाई बोलाउँछु। कुसु कुसु अलिअलि सिकाइदिनु पनि होला टुक्का।
अझै माथि गर्दा ठिक होला। स्केल स्केल। ओके। दिउँला मेरी मायालाई सधैँभरि मै रोएर हिँडे पनि त्यो दिलमा मेरो फोटो टाँस्न दिउँला मेरी मायालाई।
यस्तै भन्दा कति, यस्तै भनी कतिजना रुवाएका होला, यस्तै भन्दा भन्दै कतिजना रुवाएका होला। मेरो दिलमा मात्रै होइन, कति धेरै धेरैको दिलमा सुहाएका होला, धेरै धेरैको दिलमा सुहाएका होला। मलाई दाइलाई जति त्यति सायरी भन्न आउँदैन, मलाई टुक्का मात्रै भन्न आउँछ, गीतको टुक्का अलिअलि, त्यही पनि दाइलाई जति होइन, थोरै थोरै सिक्दैछु।
सायरीको गुरुआमा यता हुनुहुन्छ।
हिजो हाम्रो भेट भएन, भेट भएको हो आज। हिजो हाम्रो भेट भएन, भेट भएको आज। आजै भेट भए पनि खुवायौ मलाई काजु। पहिला यो जेरी मेरै हो, म यो बिना बाँच्न सक्दिनँ भनेर ज्यान फाल्न तयार हुने, आज डिलालाई तिमी मेरो भन्ने राजु ल आज पसारो। यो चाहिँ यसो टेलर मात्र है।
म ठाउँ ठाउँ ढल्छु बिचमा चाहिँ। ठिकै छ, थोरैबाटै जिस्क्यौँ अब। 1 2 3 go। आज म धेरै प्रफुल्ल छु, धेरै वर्षपछि लाइभ म्युजिसियन सर आउन पाएको छु। के भनेर गाउने हो ढिला, गाउने हो ढिला, तिमीलाई देख्दै ओ भइसके शिथिल, कति राम्रो, कति राम्रो बिखैली छोरी, बाटो क्या हो मायाको डोरी, गाउने हो ढिला, गाउने हो ढिला, तिमीलाई देख्दै अरे भइसके शिथिल, कति राम्री बिखकी छोरी, कति राम्री अरे बिखकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री बिखकी छोरी, बाटो क्या हो मायाको डोरी।
हे भनिहाल्यौ ज्यान शिथिल भाषा, ज्यान शिथिल भाषा। ए भन राजु के भन्न मन लाग्छ, कति राम्रो।
भेटिन्न कन्ने दुनियाँको अरे नासोलाई के भन्ने, कति राम्री हो बिककी छोरी, कति राम्री हे बिककी छोरी, बाटो क्या हो मायाको डोरी, भेटिन्न कन्ने भेटिन्न कन्ने दुनियाँको अरे नासोलाई के भन्ने, कति राम्री हे बिककी छोरी, कति राम्री हे बिककी छोरी, बाटो क्या हो
माथि हेर्ने कि यहाँ हेर्ने हो कि यता हेर्ने होइन कि तिमीले
कति राम्री छोरी,
हात मात्र चलाउने हो कि यतिले पनि चलाइछ है।
हे बुझ्नै गाह्रो राजुलाई के भएको छ, राजुलाई के भएको छ, कसले भन्यो दिलाको बेभा छ, कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाधम क्या हो मायाको डोरो, राजुलाई के भएको छ, राजुलाई के भएको छ, कसले भन्यो दिलाको बेभा छ, कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाधम क्या हो मायाको डोरो, कति राम्रो दमाईको छोरो, बाधम क्या हो मायाको डोरो।
ए थाहा छ मलाई जवानी लाखो, जवानी लाखो के अर्थ छ अरे बेभाको नभएको, कति राम्री कति राम्री बिककी छोरी, बाटो क्या हो मायाको जवानी लाखो, जवानी लाखो के अर्थ हो बेभाको नभएको, कति राम्री बिककी छोरी, कति राम्री बिककी छोरी, बाटो क्या हो मायाको, कति राम्री बिककी छोरी, बाटो क्या हो मायाको।
हे भन भन्न जे पनि पाइहाल्छ, जे पनि पाइहाल्छ, खाएपछि ज्याने सैलाइहाल्छ, कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो, जे पनि पाइहाल्छ, जे पनि पाइहाल्छ, खाएपछि ज्याने सैलाइहाल्छ, कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो।
ए कसले भन्ला यस्तीलाई भान्जी, यस्तीलाई भान्जी, जिउ चाहिँ ठिक छ अरे अनुहार चिम्पान्जी, कति राम्री कति राम्री हे बिककी छोरी, बाटो क्या हो मायाको यस्तीलाई भान्जी, यस्तीलाई भान्जी, जिउ चाहिँ ठिक छ अरे अनुहार चिम्पान्जी, कति राम्री बिककी छोरी, कति राम्री हे बिककी छोरी, बाटो क्या हो मायाको, कति राम्री हे बिककी छोरी, बाटो क्या हो।
कतिखेर दुईजना लेडिजलाई जुम गर है, जुम गर त।
हे पहिला पहिला मरम झैँ गर्यौ नि, मरम झैँ गर्यौ नि, नपाएसी भन्न पर्यो नि, कति राम्रो
उता नहेरिकन जुम गर के? तल आयो के? तिमीले जुम गर्ने बेलामा माथि क्यामेरा यसरी आएर जुम गर्ने होइन कि यहाँ
कति राम्रो दमाईको छोरो,
मामा।
ए कति राख्छौ मुटुको थुनामा, मुटुको थुनामा एउटा कुकुर अरे पल्टिया थियो कुनामा, कति राम्री कति राम्री हे बिककी छोरी, बाटो क्या हो माया
के भने हो बुझिनँ मैले।
पल्टिया थियो कुनामा, कति राम्री बिककी छोरी, कति राम्री बिककी छोरी, बाटो क्या हो मायाको, कति राम्री बिककी छोरी, बाटो क्या हो मायाको।
हे पत्ताइन नि पछाडि लाथ्यौ, पछाडि लाथ्यौ, मर्छु
हो जिन्दगी कति राम्री, कति राम्री हो बिकाकी छोरी, बाटो क्या हो मायाको डोरी। राजुलाई ठगी, राजुलाई ठगी, जेरी सपना हो जेरी हो जिन्दगी कति राम्री, कति राम्री हो बिकाकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री हो बिकाकी छोरी, बाटो क्या हो।
काट्यो काट्यो ठाउँ।
हे पछि गएर बिचल्ली पारिदिन्छन्, बिचल्ली पारिदिन्छन्, नपाउन्जेल त तारानी झारिदिन्छन्। कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो, बिचल्ली पारिदिन्छन्, बिचल्ली पारिदिन्छन्, नपाउन्जेल त तारानी झारिदिन्छन्। कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो।
ए नतोड भो यो हाम्रो नाता, यो हाम्रो नाता, बुद्धि पुर्याउ तिमीले त्यही दीपक समात। कति राम्री, कति राम्री बिकाकी छोरी, बाटो क्या हो मायाको डोरी, यो हाम्रो नाता, यो हाम्रो नाता, बुद्धि पुर्याउ त्यही दीपक समात। कति राम्री, कति राम्री बिकाकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री बिकाकी छोरी, बाटो क्या हो।
हे बुढी कन्ने बस्छु म बरु, बस्छु म बरु, हेर्दिन भो अर्काका भुइँहरू। कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो, बस्छु म बरु, बस्छु म बरु, हेर्दिन भो अर्काका भुइँहरू। कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो, कति राम्रो दमाईको छोरो, बाटो क्या हो मायाको डोरो।
हे भगवान्ले यति काम गरोस्, यति काम गरोस्, परमेश्वर तँलाई जडखानी पै परोस्।
परे परोस्, परे परोस्, सिङ्गल परोस्।
कति राम्री,
कति राम्रो दमाईको छोरो,
बिकाकी छोरी, बाटो क्या हो मायाको डोरी, यति काम गरोस्, यति
जे गरे गरोस्, परे परोस्, ओ यस्तो जडखाने नपरोस्। कति राम्रो दमाईको छोरो, कति राम्रो दमाईको छोरो,
कति राम्री बिकाकी छोरी, बाटो क्या हो मायाको डोरी, कति राम्री बिकाकी छोरी, बाटो क्या हो।
Thank you so much.
धन्यवाद मेरी बहिनी। मैले दोहोरीमा साँच्चै भन्नुपर्दा तिमीसँग अलिक जोगिएर गाउनुपर्छ, अलिक अट्याक गर्छु। अब मैले यो गीतको पनि सानो एउटा कथा छ, भनिदिइहाल्छु मैले। यो कति राम्रो दमाईको छोरो भन्ने जुन शीर्षक छ, यसको कथा कसरी आयो भने झलक सङ्गीतम सर र म चाहिँ सँगै बसियो। त्यसमा त्यो प्रसङ्गवश यो बेला त्यो बेलामा अलिकति यो परिवर्तनकारी साथीहरू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग बस्दाखेरिमा चाहिँ अकस्मात जन्मिएको शब्द, तर यो शब्द मैले गाउँदाखेरिमा जब त्यो प्रोग्रामबाट बजारमा आयो, कतिपय साथीहरूलाई अप्ठ्यारो लागेछ, तैँले गर्दा मैले काठमाडौँमा कोठा पाउन सकिनँ भन्ने खालको पनि कुरा आयो। इभन मेरी बहिनी बिकाकी छोरी हुनु म परिवार हो, म गर्व गर्छु, आफूमा आफैमा गर्व गर्न सक्ने ममा त्यो भगवान्ले खोपिदिएको छ। हामी कसैले बनाइदिएको होइन, हामी आफैले बनाएको सानलाई ठुल्दै माल्दै मात्रै हौँ। त्यस कारणले म यो भन्ने गर्छु कि यही गीत गाइरहँदाखेरिमा कसैलाई असर नपरोस्, तर यो के हो भने साइला माइला जेठा मात्रै हो, मेरो आग्रह यो छ। त्यस कारणले मैले यति भन्दाखेरिमा त्यो साथीहरूले अहिले चाहिँ मलाई मुख देखाउँदाखेरि नै अलिकति लज्जाबोध गर्नुहुन्छ। उहाँहरूलाई मेरो आग्रह छ, हामी केवल नेपाली हौँ, नेपाली भएर भाषा सिकेको छौँ भने यो गीतको म्यासेज यो हो। त्यस कारणले मैले एउटा गीत बनाएको छु, फेरि लोकप्रियता आउने गीत, मेरो प्यारो भाइ कुलेन्द्र विश्वकर्मालाई, मेरो चेलो पनि हो, त्यस कारणले उसलाई मैले दिएको छु यो गिफ्ट। प्रभु तिम्रो पाउभरि अछित, कि त तिमी रिसायौ मसित, तिमी आफै भन, तिमी आफै भन प्रभु, तिमी आफै भन, मैले कुँदेको मूर्ति तिमी मैले पुज्नै नपाउने कस्तो विडम्बना, मैले कुँदेको मूर्ति तिमी मैले पुज्नै नपाउने कस्तो विडम्बना। यो गीत प्रतीक्षा गर्नलाई मन परे ताली नपाऊ नत्र गाली पाऊ।
एकछिनपछि म समय भएमा प्यारी छोरी कमलासँग आउनेछु। यति भन्दै बिदा हुन्छु। धन्यवाद।
दाइले निकै मिठो गाउनुहुन्छ। यहाँहरूले जहिले पनि युट्युबमा कमेन्ट गर्नुभएको हुन्छ, राजु परियार आफूभन्दा रेस्पेक्ट मान्छेलाई डिला विकलले त भनेर गाउँछ भनेर। गीत गाउँदा, गीत गाउने क्रममा हामीलाई शब्द बनाउन तपाईँ भनेर अप्ठ्यारो हुन्छ। त त हामीले राजालाई पनि भन्न पाउँछौँ गीत गाउँदा। त्यसैले गीत गाउँदा मैले राजु दाईलाई त भने होला, तपाईँ भने होला, तिमी भने होला, यहाँले कृपया गाली गरेर कमेन्ट नगरिदिनु होला युट्युबमा। गीत गाउँदा त, तपाईँ, तिमी जे पनि भन्न पाइन्छ, गीतमा छुट छ। यतिकै भेट्दा त म राजु दाईलाई तपाईँ नै भनेर रेस्पेक्ट गर्छु जहिले पनि। यहाँलाई यो आग्रह गर्छु, युट्युबमा कमेन्ट गर्दा आफूभन्दा रेस्पेक्ट सिनियर कलाकारलाई त भनेर बोलिरहेछ भनेर नभनिदिनु होला। यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यो दोहोरीको लागि एकपटक जोरदार ताली बज्नुपर्छ। हाम्रो नवलपुरको निवासीले, नवलपुरीले नजानेको दुईटा मात्रै कुरा होइन, एउटा रिसाउन होइन।